गृहमन्त्री रमेश लेखकको अड्डामा एकपछि अर्को बदमासी, एकपछि अर्को विवाद। गृहमन्त्री लेखक प्रथम दृष्टिमै अहिले नैतिकताको कसीमा छन्। कतै उजुरी परेको त छैन, तर भिजिट भिजाको आवरणमा मानव तस्करी गरिएको गम्भीर आरोप लागेको छ। अख्तियारले गरिरहेको अनुसन्धानमा हस्तक्षेपको आशंकाकै बीच लेखकको कच्चा निर्णयले उनीमाथि थप प्रश्न उठाएको छ। लेखकले शुक्रबार दिउँसो भिजिट भिजा प्रकरणमा सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएका अख्तियारमा रहेका डीआईजी हिमालय कुमार श्रेष्ठलाई दिउँसो एकाएक सरुवा गरे। सामान्यतया अख्तियारमा कार्यरत कर्मचारी सरुवा गर्दा प्रमुख आयुक्तको अनुमति लिनुपर्छ, तर लेखकले मनमौजी सरुवा गरिदिए। तीव्र आलोचना र अनुसन्धान प्रभावित पार्ने गरी सरुवा गरेको भन्दै प्रमुख आयुक्त प्रेमकुमार राईले समेत आपत्ति जनाएपछि साँझै पख श्रेष्ठको सरुवा एकाएक रोकियो। बिहान सरुवा र बेलुका बदर गरिएका यी दुई निर्णय हेर्नुहोस्। आफू निर्दोष रहेको भन्दै न्यायको याचना गरिरहेका मन्त्री लेखकले यसरी चलखेल गर्दा उनीमाथि राजीनामाको प्रश्न थप पेचिलो बन्दैछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने फेरि सुनपानी छर्कन खोजिरहेका छन्।
उपयुक्त न्यु पाइएन भने पनि न्यु खोज्नु, त्यसमा पनि प्रमुख प्रतिपक्षी दल जस्तोले तर्कहीन भएर होइन, साह्रै गम्भीर विषय बनेछ। मानिलिउँ 35 क्विन्टल सुन ओसारिएको छ जस्तै गरेर नि हल्ला, यो त साह्रै गम्भीर विषय हो। एउटा कर्मचारीलाई, गृह मातहतको कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे, यो त गृहमन्त्रीले त राजीनामा दिनै पर्यो नि। अख्तियारले किन सोध्यो थाहा छैन, के सोध्यो थाहा छैन।
अहिले विपक्षीहरूले गृहमन्त्रीको राजीनामाको बटम लाइन छोडेका छैनन्। बजेट ल्याउन सहज गरिदिए पनि राजीनामा नदिएसम्म संसद चल्न नदिने उनीहरूको अडान छ। यो अडान लामो समय टिके प्रधानमन्त्रीका हैसियतले ओली र कङ्ग्रेसलाई फलामको चिउरा हुने देखिन्छ। यस्तो अवस्थामा उनीहरूको आगामी कदम के हुन्छ चासोको विषय बनेको छ। प्रतिपक्षलाई साइजमा ल्याउन सरकार पक्षसँग 5 विकल्प खुला हुन सक्छ। नम्बर 1, प्रचण्डलाई फकाउने। सरकारको पहिलो विकल्प हो प्रमुख प्रतिपक्षीलाई फकाउने। यसअघि राजावादीको आन्दोलन र संवैधानिक बाध्यतालाई देखाएर ओलीले माओवादी फकाएरै बजेट ल्याएका थिए। अहिले पनि राजावादीकै आन्दोलन देखाएर हामी मिल्नुपर्छ भन्ने सन्देश ओलीले पठाए माओवादी सहमत हुन सक्छ। त्यसो अवस्था आए रासोपा माछो माछो भ्यागुतो हुन सक्छ। लेखकको राजीनामाको विषयमा चर्को सुनिएको माओवादी एमालेको ललिपपमा भुलिए राजीनामाको दबाव राजनैतिक रूपमा उसै कमजोर हुनेछ। नम्बर 2, टालटुले छानबिन समिति। सहज बाटोबाटै जाने मुडमा प्रधानमन्त्री ओली र कङ्ग्रेस देखिए गृहमन्त्रीमाथि नै संसदीय छानबिन समिति बनाउन सरकार तयार हुन सक्छ। गृहमन्त्रीबारे संसदमा जवाफ दिने र टालटुले छानबिन समिति बनाउन प्रधानमन्त्री पनि तयार हुन सक्छन्। तर यसो गर्दा भने समिति बनेपछि स्वाभाविक रूपमा गृहमन्त्रीले राजीनामा दिनुपर्नेछ। त्यसकारण यो सरकारको पक्षमा त्यति अनुकूल नहुन सक्छ, तर लेखकलाई चोख्याउन सत्ताधारीका लागि यो कायदाको फर्मुला पनि हो। नम्बर 3, संसदको अधिवेशन अन्त्य। 15 गते बजेट आए पनि कार्यान्वयनमा लैजान पारित गर्नुपर्छ, त्यसअघि छलफल गर्नुपर्छ, तर विपक्षीले बैठक चल्न नदिने अडान लिएका छन्। यस्तो अवस्थामा बहुमतको बलमा सरकारले अवरोधकै बीच पेलेर छलफल समेत नगराई बजेट पारित गराई अधिवेशन नै अन्त्य गर्न सक्ने अर्को विकल्प देखिन्छ। नम्बर 4, गृहमन्त्री फेरबदल। मन्त्री लेखकले काङ्ग्रेसको पदाधिकारी बैठकमै पार्टीलाई अप्ठ्यारो परेको भए आफू राजीनामा दिन तयार रहेको बताएका थिए, तर सभापति शेरबहादुर देउवाले रोकेपछि उनी पछि हटेका छन्। ठूलै दबाव बढ्ने अवस्था आए उनलाई हटाउने र आफू अनुकूलको अर्को मान्छे ल्याउने विकल्प कङ्ग्रेसका लागि खुल्ला छ। नम्बर 5, सिङ्गो मन्त्रीमण्डल फेरबदल। सरकार बनेको एक वर्ष पुग्न अब 1.5 महिना मात्र बाँकी छ। सरकार बनेको 6 महिना पुग्दैदेखि मन्त्री फेर्नुपर्ने आवाज दुवै पार्टीका तर्फबाट उठिरहेको छ। यही बेला सबै मन्त्री फेर्ने विकल्प दुवै पार्टीका लागि उत्तम हुन सक्छ। यसो गरी गृहमन्त्रीले राजीनामा दिइरहनु पर्ने पनि छैन, नियमित प्रक्रिया अन्तर्गत नै फेरिएको अर्थ लाग्नेछ।
काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्नु खोज्दै हुनुहुन्छ। हाम्रो जो आन्दोलन हामी जहाँ छौँ, हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछौँ र हाम्रो आन्दोलन जारी राख्छौँ।
राजीनामा चाहियो होइन?
राजीनामा, जवाफ चाहियो, छानबिन समिति भन्नु पर्यो।
यही मुद्दाका कारण समीकरणमै खटपटको सम्भावना चाहिँ न्यून छ, तर त्यस्तो अवस्था आए ओलीले सेफ ल्यान्डिङ भने खोज्नेछन्। कङ्ग्रेसले नमाने पनि माओवादीसँग मिलेर लेखकमाथि छानबिन समिति बनाउने विकल्प ओलीसँग हुन सक्छ। अरू विषयमा असन्तुष्टि रहे पनि लेखकलाई छानबिनको दायरामा ल्याउने विषयमा रासोपाले पनि उनलाई साथ दिनेमा दुई मत छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।